आज हामी मण्डलीमा पास्टरीय सेवाकाई गर्नुहुने प्रभुका जनहरू र आगामी दिनमा पास्टरीय सेवाकाईमा नियुक्त हुनुहुने प्रियजनहरूको लागि पास्टर बन्नु अघि तपाईले थाहा पाउनुपर्ने केही कुराहरूको बारेमा बताउँदैछौँ। जय मसीह। हाम्रो गुड न्यूज टिभी यूट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आशा गर्छौं यहाँहरू आराम हुनुहुन्छ होला। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी कृपया नोटिफिकेसन बेल अन गर्नुहोला। पास्टर मण्डलीको एक अति महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने व्यक्ति हुन्। जब हामी पास्टर भन्ने शब्द सुन्छौं तब हाम्रो मनमा हामी एक अभिषिक्त जनको कल्पना गर्छौं जसले वचन प्रचार गर्ने गर्छ र जो सबै कुराहरूले सुसज्जित हुन्छ। तर त्यो स्थानसम्म आइपुग्न र सो स्थानमा रहिरहन उहाँले भोग्नु परेका चुनौतीहरूको हामीलाई कुनै खबर नै हुँदैन। पास्टर हुनु सजिलो कुरा होइन। मानिसहरूलाई सही तरिकाले विश्वासमा डोराउनु निकै कठिन कार्य हुन सक्छ। तपाई पास्टर हुनुहुन्छ भने यी कुराहरूको तपाईलाई अनुभव छ होला। हाम्रा अग्रज पास्टरहरूले विभिन्न दुःख कष्ट चुनौतीहरूको सामना गरेर आजको दिनसम्म आइपुग्नु भएको छ। अनि अब भावी पुस्ताका नयाँ पास्टरहरूलाई यी कुराहरूको बारेमा जानकारी दिनुपर्ने समयमा हामी छौँ। आजको यस भिडियोमा हामी पास्टर बन्नु अघि तपाईले थाहा पाउनुपर्ने केही कुराहरूको बारेमा बताउँदैछौँ। पहिलो कुरा, यदि तपाई पास्टर हुनु अन्य पेसामा संलग्न हुनु जस्तो सजिलो होला भन्ने सोचिराख्नु भएको छ भने तपाई गलत हुन सक्नुहुन्छ। पास्टरीय सेवाकाई तपाईले सोचे भन्दा निकै कठिन कार्य हो। सायद जीवनमा तपाईले भोगेका र भोग्नु पर्ने सबैभन्दा कठिन कार्य पास्टरीय सेवाकाई हुन सक्छ। 2 नम्बर, परमेश्वरप्रतिको प्रेम र भक्ति कुनै पनि सेवाकाईको सुरुवाती साँचो हो, जसबिना हामी सेवाकाई गर्न सक्दैनौँ। तर पास्टर हुनको लागि परमेश्वरप्रतिको तपाईको प्रेम सँगसँगै तपाईमा मानिसहरूलाई अगुवाई गर्ने क्षमता हुन अति नै जरुरी छ। तपाईमा मानिसहरूलाई लिड गर्ने क्षमता छैन भने तपाईको सेवाकाईमा समस्याहरू आउन सक्छन्। 3 नम्बर, तपाई पास्टर हुनुहुन्छ भने मानिसहरूले तपाईसँग दोहोरो व्यवहार गर्न सक्छन्। तपाईको अघि एक थरी र तपाईको अनुपस्थितिमा अर्को थरी कुरा गर्न सक्छन्। यसलाई सामान्य रूपमा लिनुहोस्, कारण तपाई पास्टर भएकै कारण कतिपय मानिस आफ्नो जीवनमा भइरहेका कुराहरू तपाईलाई बताउन सहज महसुस गर्दैनन् अनि तपाईलाई बेवास्ता गर्ने प्रयत्न पनि गर्न सक्छन्। 4 नम्बर, विश्वासीहरूले तपाई हप्ताको 7 दिन 24 घण्टा उपलब्ध भएको चाहन्छन्। तपाईलाई मध्यरातमा फोन अनि म्यासेजहरू आउन सक्छ। मानिसहरूले जहिले पनि तपाईबाट समय पाउने आशा राख्छन्। यसकारण तपाईले आफ्नो समय तालिका निर्धारण गर्नुपर्ने हुन सक्छ। एक पास्टरको काम कहिले पनि सकिँदैन। 5 नम्बर, पास्टरी सेवाकाईमा रात दिन खटिरहँदा पास्टरलाई मण्डलीमा अनि अन्य स्थानमा सम्मान गरिएला, तर त्यसको असर पास्टरको परिवारमा पर्न सक्छ। परिवारलाई उचित समय दिन नसक्दा पास्टरको परिवारमा विभिन्न समस्या आएको हामीले देखेका अनि भोगेका छौँ। यो अति नै चुनौतीपूर्ण कुरा हुन सक्छ पास्टरहरूका लागि कि कसरी समय आफ्नो मण्डलीको लागि र परिवारको लागि छुट्याउने। 6 नम्बर, जब तपाईको मण्डलीका मानिसहरू मण्डली आउन छोड्छन् तब तपाईलाई असह्य पीडा हुनेछ। तपाई चाहे जतिसुकै राम्रो वा असल पास्टर किन नहुनुहोस्, कतिपय विश्वासीहरू मण्डली आउन छोड्छन्। तपाईको गल्ती हुँदैन, तर पनि तपाईले व्यक्तिगत रूपमा त्यो दुःख महसुस गर्नुहुनेछ। यस्तो अवस्थामा कसरी आफूलाई सम्हाल्ने तपाईले सिक्नुपर्ने हुन्छ। 7 नम्बर, तपाईले आफ्नो मण्डलीलाई अन्य मण्डलीहरूसँग तुलना गर्ने कार्य कदापि गर्नुहुँदैन। जब तपाई साना मण्डलीसँग आफ्नो मण्डलीको तुलना गर्नुहुन्छ तपाईमा घमण्ड आउन सक्छ र यदि ठूला मण्डलीसँग तुलना गर्नुभयो भने उक्त मण्डलीप्रति रिस वा डाहाको भावना विकसित हुन सक्छ। यी दुवै पाप स्वभावहरू हुन्। 8 नम्बर, जसरी यहुदाको विश्वासघात परमेश्वरको निम्ति बढी दुःखदायी थियो, त्यसैगरी मण्डलीमा पास्टरले आफ्नै मण्डलीभित्रबाट विभिन्न समस्याको आक्रमण सहनुपर्ने हुन्छ। तपाई बाहिरी आक्रमणहरूको लागि मात्र तयार हुनुहुन्छ होला, तर मण्डलीभित्रबाट आउने आक्रमणलाई पनि तपाईले सामना गर्नुपर्ने हुन सक्छ, जुन तपाईको लागि बाहिरको आक्रमणभन्दा अति दुःखदायी हुनेछ।
9 नम्बर, तपाई पास्टरीय सेवाकाई गर्न चाहनुहुन्छ भने त्यसको निम्ति तपाईले आफैलाई तयार पार्न जरुरी छ। जबसम्म तपाई आफै आफ्ना अग्रजहरूसँग सिक्नको निम्ति अघि बढ्नुहुन्न तबसम्म कोही पनि तपाई कहाँ आउने छैनन्। 10 नम्बर, पास्टर भएर सेवाकाई गर्दा धेरै पटक तपाईले मानसिक तनावको सामना गर्नुपर्ने दिनहरू आउन सक्छन्। जब तपाईको मण्डलीमा विश्वासीहरूको जीवनमा तपाईले प्रार्थना गरे अनुरूप सुधार नआएको तपाई देख्नुहुन्छ, तपाईको मनमा शङ्का उत्पन्न हुन सक्छ आफ्नो सेवाकाईप्रति। त्यस्ता दिनहरूमा पनि तपाईले आफूलाई बलियो पारिराख्न जरुरी हुनेछ। 11 नम्बर, मानिसहरूले तपाई कतिको राम्रो वा असल पास्टर हो भन्ने कुरा तपाईको मण्डलीमा कति संख्यामा विश्वासी छन् भन्ने कुराले निर्धारण गर्छन्। संख्या धेरै भएमा तपाईलाई सफल भनिनेछ भने संख्या थोरै भएमा तपाई असफल भएको मानिन्छ। यो कुरा असत्य भए कति असल हुने थियो, तर विडम्बना यथार्थ यही नै हो। 12 नम्बर, तपाई जतिसुकै असल भए तापनि तपाई सबैलाई खुसी पार्न कहिले सक्नुहुने छैन। कुनै न कुनै विश्वासीलाई तपाईसँग केही न केही समस्या हुनेछ। यो कुरालाई निराशाको रूपमा नलिनुहोस्, किनकि सबैलाई खुसी पार्ने सामर्थ्य हामी कसैसँग पनि छैन। 13 नम्बर, तपाईको सेवाकाईले तपाईको परिवारलाई प्रभाव पारिरहेको हुन्छ। प्रभाव असल पनि हुन सक्छ अनि खराब पनि। कुनै पास्टरको परिवारमा उहाँको सेवाकाईले निकै असल प्रभाव पारी सम्पूर्ण परिवारलाई परमेश्वरको नजिक ल्याएको हुन्छ, तर सबै पास्टरको परिवारमा असलै प्रभाव पारेको हुन्छ भन्ने छैन। कुनै कुनै पास्टरले सेवाकाई गर्ने व्यक्तिको घरमा त्यसले खराब असर पनि पारेको हुन सक्छ, जस्तो परिवारमा छुटपुट आएको हुन सक्छ। त्यस्ता दिनहरूको पनि तपाईले सामना गर्नुपर्ने हुन सक्छ। 14 नम्बर, यदि तपाईले बाइबल स्कुल वा कलेजमा नपढी पास्टरीय सेवा सुरु गर्नुभएको छ भने तपाईलाई कम आंकलन गरिन सक्छ। सेवाकाई परमेश्वरको अगुवाईमा गरिने कुरा हो, तर कतिपय समयमा मानिसहरूले तपाईलाई अरूसँग तुलना गर्न पनि सक्छन्। त्यसैले यस्ता कुराले आफूलाई हतोत्साही हुन नदिनुहोस्। 15 नम्बर, तपाईले आफ्नो व्यक्तिगत जीवनमा आर्थिक समस्याको सामना गर्नुपर्ने हुन्छ। पास्टरको काम धेरै छ अनि तुलनात्मक रूपमा पारिश्रमिक कम छ। विशेष गरी नयाँ पास्टरहरूलाई आर्थिक रूपमा बढी समस्या सहनुपर्ने हुन्छ। त्यसको निम्ति तपाई तयार हुन जरुरी छ। 16 नम्बर, तपाईले आफ्नो घर परिवार छोडेर विभिन्न स्थानमा बसी सेवाकाई गर्नुपर्ने हुन सक्छ। थोरै मात्र पास्टरहरू यस्ता छन् जसले आजीवन एउटै मण्डलीमा सेवा गरेका छन्। परमेश्वरको अगुवाईमा तपाई कुनै पनि ठाउँमा लगिन सक्नुहुन्छ। तसर्थ यात्राको निम्ति तयार हुनुपर्दछ। 17 नम्बर, जब तपाई कुनै मण्डलीबाट अन्य मण्डलीमा वा अन्य स्थानमा जानुहुन्छ, तपाईले एउटा सिङ्गो परिवारलाई छोड्नुपर्ने हुन्छ, जसले तपाईलाई पक्कै पीडा दिनेछ। तर पनि परमेश्वरको निम्ति तपाईले ती मानिसहरूलाई, ती मण्डलीलाई, ती विश्वासीहरूलाई छोड्न सक्नुपर्ने हुन्छ। 18 नम्बर, तपाईले थुप्रै पटक आत्मिक लडाईँ लड्नुपर्ने हुन्छ। शैतानले तपाईको परिवारलाई आक्रमण गर्न सक्छ, कारण तपाई परमेश्वरको राज्य विस्तारको काम गरिरहनु भएको हुन्छ। विभिन्न समयमा यस्ता लडाईँ तपाईले लड्नुपर्ने हुन्छ। त्यसकारण निरन्तर प्रार्थना गर्नुहोस् र तयार रहनुहोस्। 19 नम्बर, तपाईले पटक पटक निरुत्साहित भएको महसुस गर्नुहुनेछ। कुनै कुनै बेला सेवाकाई नै त्याग्ने विचार पनि आउन सक्छ। शैतानले कुनै व्यक्तिको माध्यमबाट केही नराम्रा कुरा तपाईको विरुद्धमा खडा गर्न सक्छ। यस्ता दिनहरूमा साहसी हुनुहोस् र अघि बढ्नुहोस्। 20 नम्बर, अन्त्यमा तपाईले भोगेका सम्पूर्ण कुराहरूको इनाम तपाईले पाउनुहुनेछ। जति नै समस्या चुनौती आए तापनि तपाईले मानिसहरूलाई परमेश्वरमा डोर्याउन छोड्नु भएन भने त्यो नै तपाईले परमेश्वरलाई दिने उत्कृष्ट सेवा हुनेछ। प्रिय मित्रहरू, यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद छ। अर्कोचोटि पुनः नयाँ भिडियोको साथमा हामी उपस्थित हुने नै छौँ। परमेश्वरको अनुग्रह तपाईहरू सम्पूर्णमा रहिरहोस्। जय मसीह।